ल एउटा फोटो खिचिदिउँ है, भिडियो बनाइदिन्छु।
ल
खै दाइ, बुवा खै बाबा?
तपाईँलाई थाहा होला नि त, आज भाइटिकाको दिन मलाई थाहा हुन्छ। तपाईँको जिम्मा आज त लोसो हुनुभयो।
ए आउनु छिटो हेर।
ढुकुरे छाती देखाउनु पनि त ज्यान भयो मान्छे।
ए भयो भयो, त्यही ठिक हो, सबै उस्तै छ।
तेल ल्यायो, तेल ल्यायो, तेल ल्याएर त लगाइदिनलाई।
त्यो भिडियो लाइभ
भयो
तिनीहरू नि उस्तै भयो।
तेल ल्याएर लगाइदिनु सबैलाई।
बुवाहरूकोतिरको तेल।
तेल ल्याएर तेल
ओखर फुटाइसकेँ, तपाईँ नआएर पर्खिरहने मलाई।
चाल
लोसी लोसी हुनुहुन्थ्यो, आज दाइको पालो।
ल लगाइदिए तेल।
आज एकचोटि नबसे।
फुटाइसकेँ,
तेल लगाइदिए।
त्यो होइन चाहिन्छ आज त पहिलो
के गरी हुँदैन हुँदैन।
बहिनीले दिएको कुरो चुप लाग्ने के हुँदो है, धेरै गरिरहने हाम्रो
कस्तो मजाले गरेको। अब अक्षता ल्याएर त्यहाँ अक्षता ल्याएन।
ल भयो
तिमीहरू भाइ बहिनी लाइनमा छ है।
ओहो।
काहीँ राखेको
अब यसले बिस्तारै बिस्तारै यति यसो यसो पूजा गर। यहाँ पूजा गर, यहाँ यहाँ पूजा गर।
दाइको पछाडि जानु त कहीँ।
यति यति यहाँ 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 अब यहाँ यहाँ टाउकोमा नि, टाउकोमा नि। उसलाई नि गर, उसलाई नि यहाँ यहाँ गर।
अलिअलि
अनि यहाँ यहाँ अनि
आजै त हो नि, सधैँ
अब यहाँ यहाँ टाउकोमा।
आयो।
यसरी यहाँ यहाँ यसरी यसो यसो गर्ने हो त।
यहाँ पनि एउटै लागेको छ दाजुभाइ घरले।
यहाँ यहाँ अब टाउकोमा नि हालो। टाउकोमा हाल्नु सम्पूर्णलाई नि धेरै घस यसो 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 गर्दैन ल, धेरै हाल्छ हाल्यो। हस् अब भयो। अब खोइ केराको पात दिएलाई, केराको पात खोइ
त्यहीँ राखिदिएछु त मैले त्यहाँ। ऊ कसले
ए भाइबाट लाउन सुरु। ल ल ल ल, खोइ उलिएर आएको
टोपी लगाए कति राम्रो सुहाउँछ टोपी नलाएर।
चामलको उ चामलको यिनीहरूले ऊ खुट्टा त उखर ए फुल भइसक्यो।
ओ पहिला ढोकामा लगाइदिए।
लगाइदिइहाल्छ नि, उनीहरूले जाने हो नि त, लगाइसके।
सिधा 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 भएन है।
सिधा भएको कि सिधा भइहाल्छ।
पसिना के आएर त ए घाँसको यस्तो रहेछ
खोइ उलिएर आइदियो नि त, पर्दैन कि उहाँ गऱ्यो
हो र।
भान्जु उता नसर है, अलि अगाडिबाट, अलि अगाडिबाट यस्तै गर्छु।
सधैँ त हो नि, अलिकति मैले लगाइरहन्छु न।
अलि लगाइदिनु भ्या दिदी, अलि लगाइदिनु भएन, अलि लगाइदिनु त।
भयो के भयो?
त्यो
भान्जु यता
एक कचौरा ल्याएर खडाइदिनु टाउकोमा।
फेरि यहाँनिर कपाल लामो बनाएको फेरि दाइले फेरि निधार खुम्च्याउनु।
भयो के भयो? त्यो दाइलाई।
बुवालाई चाहिँ एक कचौरा ल्याएर खडाइदिनु है।
हाम्रो टोपी
म त पौडेलको मामु छु।
आइदिएछ के कपाल।
ट्याप्प ट्याप्प त्यसरी
ट्याप्प है फेरि।
ओए सुशान्त, किन अँध्यारो भयो? अँध्यारो भयो है। अस्ति उठ्दा उठ्दा त बल्लको उठ्दा अँध्यारो पिङ परे जस्तो
तलबाट लाउने खै मलाई
बल्ल उज्यालो भयो नि।
नगराउनु है, चुप लाग्नु, चुप लाग्नु के हुन्छ, मैले जे गर्छु गर्नु।
ढल्ने
अलि हाल्नु भ्या, अलि हाल्नु, अलि अझ अलि।
चुप लाग्नु दाइ,
खोजी झन्दैछ कि
बोलिरहन्छ, तपाईँ चुप लाग्नु होइन।
त्यही त, तपाईँ चुप लाउनु न, म बोलिरहेको छु।
निधारमा ऊ रहेछ नि त, राख्नु।
इशान किन गालामा हात राखेको? त्यहाँ गएर नाच्दैन एकचोटि।
रुमाल चाहिँ पाए हुन्थ्यो। पर्खिनुहोस् है,
रुमाल चाहिन्न के भयो?
भइसकेछ ल,
रुमाल चाहिँदैन, रुमाल घरमा छ
पसिना निस्किआएको छ
भयो
कता छैन, रुमाल चाहिन्न, रुमाल चाहिँदैन, रुमाल चाहिँदैन।
भयो के
छ त हो कता। म त अहिलेसम्म हेरेको थिएँ, त्यो मुन्द्रा एउटै रहेछ जातको।
लाइभ हो
हजुर त बिनाजीले।
दाइको कपाल कोर्ने।
पकाइदियो।
तेरो बिना होला नि त।
अब
अब सम्पूर्ण माल ल्याऊ।
अब
खानेकुरा चाहिँ हो कि
ठिक लाग्यो ढोका
महाराजाले
ढोका लगाइसक्यो उसले।
खै यता हेर त, भान्जु यता हेर त।
छेउ छेउ छेउ
बाबाले
दामी छ,
ओहो डेन्जर भयो त।
त्यसलाई उ गरिदिनु छेउ,
दामी दामी। खै उ त्यहाँ
होइन
तेल छेउ त्यहाँबाट।
होइन नि, के गरेर
त्यो के एउटा गुच्छा
गुच्छा गुच्छा गुच्छा
मैले जो जाने गर्छु तपाईँहरू चुप लाग्नु त।
सानो सानो हो त।
बल्ल बल्ल छिरो।
यो टाउको के हुन्छ?
कानमा।
दिदी पसिनै असिनै पसिना भइसक्यो।
यताबाट होइन ल भाइ, दाहिने ओइ।
पानी हाल्न होइन?
होइन, पछिबाट हो।
नानी।
पानी पछिबाट हो के?
ल, तिनजना चारैजना यता हेर।
ल त्यो खानेकुरा।
उता हेर, अब उता हेर, उता हेर, उता।
सब बुढा होइन, दुईटा हातले समात न।
यता हेर नानीहरू, यता नानी सबिना।
त्यो फेरि पोज दिइहाल्छ।
भ्लगर हो त, अनि त्यति त गर्नु पर्यो। ल ल, अब जाऊ, साइड लगाऊ। पर्दैन पर्दैन पर्दैन, यति यति लिएर पर्छ। अब समीरको पालो है।
हाई।
खै ऊ चामलको पिठो ल्याएर अनि खै टिका। यो नानीलाई हो। निहार त्यसो भने के रहेको तिमीलाई हो त्यसो।
रिसाउनु भयो अरे, मन दुखाउनु भयो अरे, कसैले फोन नि हानेन, सम्झिन सम्झेन शिव अङ्कलले। नाटक त्यस्तो नगर्नु न।
हामीले यसपालि साइदै लाग्यो।
साइदा लाउनु पर्छ खास टिका। मैले अहिले ज्योतिषको विद्या हेरेको, ठुला मान्छेले साइदा लाउनु पर्छ, सानो मान्छेले जे गरेको हुन्छ। हामी ठुला मान्छे पनि लक्षण गराउनु त साइदा लाउनु पर्यो नि त। म त्यहीँ गएर त ढुक्क यस्तो रिस उठ्छ। नतातेको दिमाग तताएर जान्छ नि।
बनाइसक्नु। अँ हो, त्यसले हुँदो रहेछ कि त्यो
कानको नि 10को हरान छ कि यहाँ दुईटा छ।
गर्दै त के एउटा
है कानो गर्नेले के लाइभ हो?
होइन, रेकर्ड हो। हुन्थ्यो के अरे, अब त्यो नि छुट्टा छुट्टै चाहियो कि प्रत्येकलाई भाँचेर हुन्छ नि त। त्यो गर्न पाए त्यो अन्त पनि लगाइँदैन, हात पनि लगाइँदैन।
कोसँग लिएर आयो हुन्छ नि त।
कति 8वटा।
जान, आफ्नै टिका
मलाई थाहा छैन, हाम्रो घरमा
छैन है।
3-4वटा होइन, 5वटा चाहिन्छ, 10वटा भयो ठ्याक्कै पुग्छ। प्रत्येकमा त्यो राखिदिने अनि केराको पात त त्यो गर्दा पनि चाहिहाल्यो।
केराको पात त त्यो गर्दा पनि चाहियो, तर त्यो र त्यो गरेपछि बेस्टै भन्छ।
त्यो होइन, हातमा लाउँदा चाहिँ पुस्नु पर्यो, झन्झट हुन्छ नि त, त्यो केही पनि गर्नु परेन।
एउटा लाउँछु भन्दा अर्को लाइन्छ, अनि त्यसपछि माथि सर्छ तल सर्छ, त्यही लाउँदा लाउँदै बिग्रिन्छ। ओहो हेन्सी बोइलाई तारा।
हाम्रा दाजुभाइले ढाका टोपी लाएर हिँडे कति राम्रा हुन्थ्यो बुहारीले।
भान्जोलाई।
भगवानको चाल हो कि
ओए तिमीहरूले पिठाको बना होइन, अलि यता लिएर न मलाई।
शिव अङ्कलले नि हेर्नुभएको छ होला, शिव अङ्कललाई हाई हेलो भनिदिनु।
उता देखाइदियो नि शिव अङ्कलले हेर्ছি।
हेलो भाइ, मिठो मिठो सम्झना छ। हेलो अङ्कल, धेरै धेरै सम्झना छ, मनै मुटुदेखि सम्झे पनि फोन गर्न भ्याएको छैन। यहाँ मैले एकदमै बिजी छु, म त सधैँ बिजीका बिजी हो। यता देखाएन म बोल्दाखेरि, धेरै उता देखाइदिन्छु बोल्दा बोल्दै। भयो भयो, ठिक छ। अब तपाईँ सायदभन्दा 10 मिनट पछाडि कपडा लगाएर आउनु हुने, त्यो चाहिँ एकैछिन भन्ने त्यही ल्याउनु पर्ने। त्यहाँले काट्ने ठाउँ छ, प्रत्येकलाई एउटा चाहिन्छ।
प्रत्येकलाई एउटा भन्दा प्रत्येक रङमा एउटा राख्यो भने चाहिँ
कालो
ओए तिमीहरूले पिठाको बना होइन, अलि यता लिएर न मलाई।
शिव अङ्कलले नि हेर्नुभएको छ होला, शिव अङ्कललाई हाई हेलो भनिदिनु।
उता देखाइदियो नि शिव अङ्कलले हेर्ছি।
हेलो भाइ, मिठो मिठो सम्झना छ। हेलो अङ्कल, धेरै धेरै सम्झना छ, मनै मुटुदेखि सम्झे पनि फोन गर्न भ्याएको छैन। यहाँ मैले एकदमै बिजी छु, म त सधैँ बिजीका बिजी हो। यता देखाएन म बोल्दाखेरि, धेरै उता देखाइदिन्छु बोल्दा बोल्दै।
आवाज सुनेपछि भइहाल्छ नि मान्छे।
भयो भयो, ठिक छ। अब तपाईँ सायदभन्दा 10 मिनट पछाडि कपडा लगाएर आउनु हुने, त्यो चाहिँ एकैछिन भन्ने त्यही ल्याउनु पर्ने। त्यहाँले काट्ने ठाउँ छ, प्रत्येकलाई एउटा चाहिन्छ।
प्रत्येकलाई एउटा भन्दा प्रत्येक रङमा एउटा राख्यो भने चाहिँ ठिक होला।
त्यो त प्रत्येक कलरलाई एउटा चाहियो।
यता दिएन, यता दे, यता चाहियो, यता भन्दा नि।
भन्दैन म त्यस्तो, आफूले ल्याएन, त्यसको खर्च हुन्छ धेरै, त्यसको धेरै खर्च हुन्छ फेरि।
हिसाब गरेर भएको रेकर्डर भन्दा बरु।
ए गर्दिनँ म, त्यसको खर्च हुन्छ भने नि।
बुझिनँ।
त्यसको खर्च हुन्छ, म त्यो यता उता भन्दैन कि, आफ्नै कुरा भएको भए ल यता दे उता दे भन्न सजिलो हुन्छ। गौरवै हो।
गौरवै हो कि बाइक चाहिँ अरूको गौरव गौरवै हो। के बुद्धि हुन्छ होला है
गाँजा खाने भए केही थाहा छैन नि।
त्यस्तो र हामीलाई बोलाउँदैन त किन?
त्यो हुन्छ नि त, ठुलो मान्छे बनाउँ भन्ने हुन्छ ल, त्यो हुन्छ नि भ्याण्या पार्ने भन्ने।
नान्दै भन्छ फेरि बाउलाई।
ओइ दिदी हो त टिका लिन लगाइदिन्छन्। खै माला खै।
पङ्खा ल्याएर लगाइदिउँ कि के अब?
यो त खल खल पसिना खा।
यहाँ भन्छ नि त्यही पसिना
हो, यता चुहिरहेछ।
पङ्खा लगाइदिउँ क्या यहाँ है, लाउने टिका लाउँदा पनि सजिलो हुन्छ।
भयो लगाइदिए।
उड्दैन होला, टाढाबाट लाउँदा उड्छ होला।
हो हुन त।
ग्रीष्माको माला खै उनको? ओइ ग्रीष्माको माला खै? तैँले गराएको भने होइन? ओइ सुषमा माला खै?
यता लगाइदिएन उ त्यो।
हावा आउँछ कि नै त्यहाँसम्म? हावा आएको कि नै?
त्यतिको हावा आएपछि पुग्छ।
ओइ समीर पैसा खै दिदी बहिनीलाई दिनलाई?
के नजिकै गरेर लगाइदिनु पर्ने।
ओइ समीर पैसा खै?
पैसा नदिकन निस्किनुहुन्थेन। फ्ल्यास लाइटले आँखै खायो क्या नानी।
यता चाहिँ टिका लाएर सकिसक्यो।
सकिँदैन, हामीले भ्याउँदा पनि सकिन्न त्यहाँ, हामीले भ्याउँदा पनि सकिन्न त्यहाँ।
दिदी एक्लै, हामी यहाँ दिदीहरू।
सिधा बनाउनु भयो है यसपालि। बुवाहरूको एउटा फुर्की दिन्छु यार।
धेरै पढ्नु ज्ञानी
हाँस्दै हाँस्नु नकोही पनि।
नानीको हाम्रो पालो यहाँ नानीको होला नि त्यो त। यो पैसा दादाले ल्याएको खै? नानीको यो।
भान्जो, भान्जो, भान्जो।
ओहो कति धेरै पैसा हो त नानी।
ल दादा आइज।
मैले आफ्नो खानेकुरा राखिदिन्छु।
त्यो 500 रुपियाँ खानेकुरा हो भान्जो।
हजुर।
ओहो भान्जो कति धेरै खानेकुरा हो।
बस्दा त अब तनी लाइभ देखाउनु भयो, यो लिएर मोबाइल लिएर लाइभ देखाउनु पर्यो है। ल ल तिम्रो बाबा हुनुहुन्छ बोल्दैछ।